भगवान मुखमा भगवानको नाम आउनु नै ठुलो धर्म हो नि।
मुखमा त भगवानको नाम त आउनुपर्छ। आफ्नो धर्म संस्कृतिलाई जहिले पनि हामीले बचाएर राख्नुपर्छ, मलाई त्यस्तै लाग्छ। सही।
मान्नुपर्छ र आउने पिढीलाई पनि धर्म संस्कृतिहरू सिकाउनुपर्छ हामीले।
सही कुरा।
अनि दाइ, एउटा सानो कुरा सोध्न मन लाग्यो हामीलाई, मलाई। के हजुर प्रोग्रेसिभ फाइनेन्समा पनि हुनुहुन्छ?
छुइनँ यार म त।
प्रोग्रेसिभमा हुनुहुन्न?
छुइनँ साथी, छुइनँ।
अनि दाइ, समृद्धिमा? हुन्छ दाइ, धन्यवाद दाइ।
Thank you हजुर। ल होइन, आजभोलि ग्याङ बनाएर घुमिरहेछन् कस्ता भने यो झापाली बुढा होइन, अनि त्यो छोटे मोटे, अनि काका बाबा, अनि तपाईँको यो के भन्छ विदेशमा भएका पाले पुले।
आफ्नो खुट्टामा आफै बन्चरो हाने त दाइ, आफ्नो खुट्टामा आफै बन्चरो हाले, के छ त होइन?
यार त तपाईँको जीवनमा म बाहेक टपिक छैन यिनीहरूको, होइन?
रोइरहेको थियो, अहिले थप त्यो पीडामाथि झन् आफै आफ्नो पीडा आफै थपिरहेछ, हेरिरहेको छु म पनि 3-4 दिनदेखि।
हाम्रो कम्पनी बन्द गरेको छ, हामी रोका छैनौँ होइन, यिनीहरू रुँदै बसेको थाहा छैन के भएको छ होइन।
हो नि।
यस्तो यसलाई मारवाडीमा भन्छ रन्डी रोना।
हो नि, कसरी अर्को पनि हाँसो लाग्छ कि दाइ, त्यो नाम कसैले सोध्यो भने होइन, त्यो नाम कसैले सोध्यो भने नाम भन्नको लागि चाहिँ 1 घन्टा लगाइदिने होइन, यस्तो यस्तो भयो अनि मेरो बुवाले भन्नुभयो अनि भट्टराई चाहिँ राख्नुपर्छ।
भट्टराई त राख केटा हो, भट्टराई त राख नत्र त्यो होला। अनि ल अब माथि जाउँ। तपाईँलाई स्मार्ट दाई एपबाट कुनै पनि सर्भिस चाहियो भने स्मार्ट दाई एपलाई फलो पनि गर्नु होला, डाउनलोड पनि गर्नु होला यो एपलाई। र 99 रुपिजमा नेपालभरिमा नभएको, विश्वभरिमा नभएको काम स्मार्ट दाईले गरेको छ। आफ्नो घरबाट पैसा तिरेर 99 रुपिजमा तपाईँको मोबाइलमा जुन पनि समस्या छ त्यो 99 रुपिजमा ठिक गरिदिन्छ, 99 रुपिजमा, साँच्चै कि होइन। तर पार्ट्स पूर्जा के त्यसमा लाग्यो भने त्यसको पैसा चाहिँ तिर्नुपर्छ। सर्भिस भनेको 99 रुपिजमा हाम्रो। ल नेपालभरिमा कतै पनि पाउनुहुन्न यस्तो धमाका अफर है। सो त्यहाँ ल अब संजोगबाट सुरु गरौँ होइन। र फलो नगरेका साथीहरूले फलो पनि गर्दै गरौँ है। धेरै छैन, 5-10 मिनट।
दिपेन्द्र सर सुन्न, यो एनएफएस 1400मा किनियो होइन?
हजुर।
अब यसलाई एभरेजिङ गरौँ कि सर, यो राखिरहौँ कि के गरौँ यो?
एभरेजिङ गर्नु नै पर्यो नि, लोएस्ट पोइन्टमा चलिरहेछ तपाईँको होइन। तपाईँको एनएफएस भयो चाहिँ तपाईँको न्यु रोड हो सर्भिस सेन्टर है। अनि तपाईँको जे पनि छ यो लोएस्ट पोइन्टमा चलेको छ, बुझ्नुहोस् तपाईँ।
यहाँबाट अलिक तल जान्छ जाँदैन भन्ने हो सर दिपेन्द्र सर?
10-20 रुपियाँ ठुलो कुरा होइन, तर योभन्दा तल म देख्दिनँ है।
अनि सर यो आरएफपिएल पनि यो बढेको बढेको छ, यो कस्तो हो सर यो?
हेर्नुहोस्, हजारभन्दा माथिको कुरा मलाई ठिक लाग्दैन, अब बेच्दा हुन्छ जस्तो लाग्छ। हामीलाई जुन टार्गेटहरू चाहिएको थियो सबै एचिभ भएर सबै सोचेको भन्दा माथि गइसक्यो। अब आफ्नो स्टेकलाई डाउन साइज गर्नुहोस् मेरो ख्यालबाट, सो प्रफिट बुक गर्नुहोस् है।
हुन्छ सर, हस्।
फेरि मैले एउटा कुरा राखिदिएँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। मैले पहिला बोलेँ कि बोलिनँ, त्यसले यो डिस्क्लेमर फेरि राखिदिएँ, मैले बिर्सेको थिएँ है। फेरि अर्को साथीहरू, अरू साथी अलिक फास्ट फास्ट है।
जय श्रीराम दाजु।
जय श्रीराम।
आज हाम्रो स्टकहरू अलिक घट्यो, आजको घट्नुको कारण र भोलिदेखिको रणनीति यसो बताइदिनु।
अब आज अलिकति सेलिङ थियो किनभने पुस मसान थियो, हामीले अस्तिदेखि किनिरहेको थियौँ, अलिकति हामीले पनि सेल दिएका छौँ त्यसमा। तर हामीलाई हेरेर अरूले पनि एड अन गरे, त्यसले आज अलिकति सेलिङ देखिएको छ। तर भोलिदेखि बाइङ सुरु हुन्छ, किनभने हाम्रो जुन पुस मसान्तको लागि ब्याजहरूको जोगो थियो होइन, त्यो गरिसकेका छौँ र अब किन्नको लागि पनि अलिअलि फन्ड भइसकेको छ। सो चिन्ताको विषय छैन है। नमस्कार हजुर।
यो फाइनेन्समा सर्किट नलाएको त महिनौ भयो त दाइ, कुनै पनि स्क्रिप्टमा यो हो।
पुस मसान्तपछि लाग्छ हजुर है। अरू साथी होइन, म छोटे मोटेको डायलगहरूमा के बोल्नु र होइन, केही फरक पर्दैन यिनीहरूलाई। के लाज बचाएका व्यक्तिहरू छन्, केही फरक पर्दैन होइन। यिनीहरू आफ्नो कामसँग कुनै काम छैन, अरूको काममा खुट्टा अडाउने, सेयर बजारलाई राम्रो त के गर्छन् यिनीहरू। आजसम्म कुनै आन्दोलनमा देखा परेका छैनन्, कुनै ठाउँ पुगेको छैन, कुनै लगानीकर्ताको लागि 2 रुपियाँ दिएका छैनन्, कसैलाई रेस्क्यु गरेका छैनन्। यिनीहरूले के गर्छ हजुर? यिनीहरूको बारेमा के किन कुरा गरेर किन आफ्नो समय बिगार्ने? हामी भनेको कन्स्ट्रक्टिभ कुरा गर्ने हो कि होइन। यो झापाली बुढो आज एनआइसी एसियाको खबर हेर्नु भएन, एउटा एजिएमसम्म गर्न नसक्ने संस्था तपाईँको एनपिएल कमर्सियल ब्याङ्कमा चाङको चाङ छ, तर राष्ट्र ब्याङ्क डराइरहेछ। यदि त्यो एनपिएलको बारेमा बोलियो वा त्यसलाई हात लगाइयो भने पुरै ब्याङ्किङ सिस्टम नै धराप पर्छ। अनि भन्छन् सानो कम्तीमा बी र सी भनेको डेभलपमेन्ट र फाइनेन्स कोलेट्रल ब्याक्ट हुन्छ, कोलेट्रल लिएर मात्र लोन दिन सकिन्छ। तर एक कमर्सियल ब्याङ्कहरूमा त तपाईँको पिजी लोन पनि हुन्छ, त्यहाँ कोलेट्रल नलिकन पनि दिने अख्तियारी छ होइन बोर्ड र सिइओलाई भने त्यहाँ कति घोटाला होला सोच्नुहोस् त यो कुराहरू एकचोटि होइन।
जय श्रीराम दाई।
जय सियाराम।
दाजु, यो जेएफएल के हुन्छ हौ? राख्ने हो कि यसलाई सेल गर्ने हो? जेएफएल।
जेएफएल हजुर तपाईँको राख्ने हो नि हजुर, पुस मसानपछि चल्छ राम्ररी।
त्यही त।
988 पुग्यो।
दाइ नमस्कार।
ठाडो छ आज छ ठाडो। नमस्कार हजुर।
दाइ, यो एसियन होटलको कस्तो छ?
Asian hotel.
Asian hydro, sorry, hotel भन्ने।
ओए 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 म नेवार, ओए मुजी होइन, मर्या मधेसीले जिउँदो नेपाली, तेरो बाउ मधेसी होला माताका होइन, बढी कुरा गर्छस्, औकात नभएका यहाँ।
यो मोहन भन्ने रहेछ फेरि।
र खान्छ, ताकत छ भने खान्छ, तेरोमा ताकत छैन नि। आफ्नो बाउलाई भन्न राम्ररी खाएर राम्ररी पैदा गर्थे तँलाई, मलाई आदि निस्किन्छस् अनि यहाँ आएर कुरा गर्छस् जस्तो साले खातेहरू बढी कुरा गर्छस्, जहाँबाट निस्किया छस्।
दाइ, एसियन हाइड्रोको केही भनिदिनु न।
मलाई त्यसको बारेमा धेरै आइडिया है।
हस्।
हस्, thank you. जहाँबाट निस्किया छस् नि त्यहीँ छिराइदिन्छु फिर्ता। ल थाहा छ को सुतिरहेछ यहाँ आएर? वाह, तल झार हेर्दै हुनुहुन्छ यार तपाईँहरू पनि यार।
मलाई यहाँ लिङ्क पठाएको छु यार। च्याट गर्नु।
कस्तो सुते यादै को यो?
के थाहा यार, हाम्रो मोड साथीहरूले पनि ध्यान दिनुहुन्न के। Bhotekoshi is not sleeping. भोटेकोसीको mic off छ हजुर, हेर्नुहोस्। सो अरू साथीहरू को हुनुहुन्छ? क्वेसन छ भने राख्नु, नत्र 10:10 भइसक्यो। सुतौँ, भोलि धेरै काम छ यार। 10:10 भइसक्यो, किन्नु छ भोलि। सुतौँ भोलि।
नमस्कार छ हजुर, के छ खबर हाम्रो?
हजुर हजुर, भन्नु नि हजुर, भन्नुहोस्, क्वेसन राख्नुहोस्।
के छ तपाईँको खबर? तपाईँको खबर राम्रो भयो भने हाम्रो त्यसै राम्रो हुन्छ, त्यही भएर खबर सोधौँ भनेर सोधेँ कि।
एकदम राम्रो छ हजुर। अरू साथी?
के छ जोशीतिरको एनएफएसतिरको खबर चाहिँ के छ?
राम्रो छ हजुर, भोलिदेखि राम्रो हुन्छ मेरो ख्यालबाट। भोलिबाट पोजिटिभ सर्किटहरू केहीमा देख्न पाइन्छ होला, हेरौँ। अरू साथीहरू?
केहीमा देख्न पाइन्छ।
अरू साथीहरू?
दिपेन्द्र दाई, के अरे फाइनेन्सतिरै बाई गरिराख्ने कि अब यसो डेभलपमेन्ट ब्याङ्कतिर पनि बाई गर्ने सुरु गर्ने दाइ?
होइन, म त फाइनेन्समै कन्सन्ट्रेट गर्छु। डेभलपमेन्ट ब्याङ्कमा अलिकति अहिले त्यति सेफ देखिया छैन। तपाईँ हेर्नुहोस् न, आज सेलिङ थियो राम्रो। डेभलपमेन्ट ब्याङ्क दुई चारवटा लो क्यापलाई छोडेर सबै रातो थिए, होइन?
भनेपछि अझै पनि हामी फाइनेन्समै आशावादी हुँदा हुन्छ।
एकदम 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 साथी।
भनेपछि डेभलपमेन्ट ब्याङ्कलाई अझै केही झर्न दिने।
हजुर।
ओके दाइ। अनि हाइड्रोतिर के कस्तो छ दाइ? अलिअलि लो क्यापको यसो हेर्दै गर्दा हुन्छ?
हुन्छ, हाइड्रो त हेर्दा भइहाल्छ नि, राम्रो छ।
हस् दाइ। कुनै स्क्रिप्टमा हुनुहुन्छ हाइड्रो? भनिदिन मिल्छ भने भनिदिनुहोस्।
तपाईँलाई थाहा छ है।
हस् दाइ, त्यही नै हो दाइ।
अरू साथीहरू?
हेलो दाजु, जय श्रीराम, जय श्रीराम दाजु। दाजु, यो हजुरसँग बिएफसी छ कि छैन? के छ बिएफसीको?
बिएफसी मसँग छैन, मसँग छैन।
अनि आरएलएफएलको के छ अवस्था अहिले?
छ तर मसँग छैन।
ए ठिकै छ नि, यसलाई सेल गर्दा हुन्छ होला नि अहिले, होइन?
सेल त किन गर्नु पर्यो, फाइनेन्स सबै राख्दा भइहाल्छ नि।
ए त्यसो भए होल्डर नै गरौँ होइन?
हुन्छ।
अनि आइसिएफसीको के छ? सबै फाइनेन्स छ भने होल्डै गर्ने हो?
अरू साथी? अरू साथीहरू?
हेलो दाजु, नमस्कार। हेलो।
हजुर हजुर, नमस्कार।
हजुर, अप्पर स्याङ्गेमा हुनुहुन्छ कि हुनुहुन्न दाइ?
अरू साथी? माथि तान्ने ठाउँ नै छैन यार साथीहरू, त्यो माथि आउनेले पनि धेरै टाइम।
दाजु नमस्कार। दाजु नमस्कार।
नमस्कार नमस्कार।
सर, यो हाइड्रोमा डोल्टी कस्तो छ आज? डोल्टी चाहिँ खै बाई भएको हो कि जस्तो देखाएको थिएँ, के हो डोल्टी छिर्दा हुन्छ सर?
है।
सर साउन्ड सुनेन सर हजुरको।
महँगो भयो अलिकति जस्तो लाग्छ है।
हस् सर हस्।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु मैले यो हाम्रो भट्टराईजीले भनेर 1000 रुपियाँ तिरेर क्लास पनि लिएको।
हजुर।
एनआइसिए 600मा लिएको थियो अलि अगाडि।
अच्छा।
के हुन्छ अब 900 पुग्छ भन्ने चर्चा चलिरहेको थियो, खोइ त हो अनि 380 पदमा 85मा आइसक्यो।
त भने बिचरा भट्टराईले 600मा किन्नु भयो, 350 दाम छ, अनि 950 भएन?
त्यसरी जोडेर 950।
हजुर भयो त।
कहिले पुग्छ अब 900? फन्डामेन्टल स्ट्रङ भनेर लिएको, खोइ त अनि
आज राति
बोनस खान पाइन्छ भनेर लिएको, आधी भन्दा पनि।
राति सुत्नु सपनामा बोनस पनि आउँछ र राइट पनि आउला।
होइन, यो 1000 रुपियाँ त मेरो त्यत्तिकै पचाइदिए ठिकै छ, केही छैन। 1000 रुपियाँ दिएको हो त, सेयर पनि घाटा लाग्यो त सर, के गर्ने होला?
हजार त गयो।
साह्रै दुःख, साह्रै दुःख लाग्यो। अब के गर्नु, सबै फन्डामेन्टल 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 भन्छन् खोइ।
कति ठुलो स्क्याम हो, तपाईँले बुझ्नु नै भएको छैन। कति किता किन्नु भयो एनआइसी एसिया?
किनेको थिएँ 4-5
4-5 के हजार कि सय?
हजार किता किनेको थिएँ। हेर्नु न, म त के गर्नु के गर्नु,
5000 इन्टु 300 कति रुपियाँ हुन्छ?
अब के गर्नु, म त हेरेको पनि छुइनँ अचेल।
5000 इन्टु 300 कति हुन्छ? 15 लाख। 1000 रुपियाँ तिरेर 15 लाख दिएर आउनु भएको छ।
अब के गर्ने, म त बिजोग भएँ। अब फाइनेन्सतिर आउनुपर्छ, निक्लिन्छ कि निक्लिँदैन मेरो उता 250 रुपियाँ निकाल्नु पर्ने छ सर, के गर्नु?
अर्को बुलसम्म त पुग्छ होला 900। यो बुलमा त 900 पुग्दैन मेरो साथी।
खै अब लङ टर्म इन्भेस्टमेन्ट भन्नुहुन्छ, खोइ अब लङ टर्म त कहिले हो कहिले हो, कपाल झरिन आँटिसक्यो, माथि जाने बेला भइसक्यो, खोइ अहिलेसम्म आउँदैन।
छिटै आउँछ, एक दिन आउँछ।
बरु फाइनेन्समा छिरेको थियो भने ट्यापजोप कमाइहालिन्थ्यो।
यसको लागि एउटा गाना सुन्नुभएको छ, एक दिन बिक जाएगा माटी के मोल।
अब मैले सुनेको यो, अब मैले यसो हेर्दैछु, अब 180मा आउँछ एनआइसिए, अनि किनेर चाहिँ एभरेजिङ गर्नु पर्ला, अनि चाहिँ 250मा बेच्नु पर्ला। फेरि बुलमा त त्यतिकै उडाउला नि त। अब फन्डामेन्टल ल अब 900 900 भन्लान्, अनि 300-400मा 400मा पुग्छन्, फेरि फ्याँकेर फेरि टोपी लगाइदिइहाल्छन्। किन 1000 रुपियाँ माग्नु हो अचम्म? 1000 रुपियाँ लिएर पनि खोइ कमाउने बाटो देखाइदिए त हुन्थ्यो नि। छैन, 1000 रुपियाँ उठायो उठायो उठायो, एउटासँग 1000 100जना उठायो, अनि खोइ 1 लाख रुपियाँ हुन्छ। कुन स्क्रिप्ट किनिहाल्दा रहेछन् दाइले, ती झापालीले फेरि भने।
तपाईँ कहाँ हुनुहुन्छ? झापामै हुनुहुन्छ साथी?
हजुर,
कहाँ क्लास लिनुभयो? झापामै?
झापामै त लिएको त सर।
अनि झापामा खोज्नुहोस् न
झापालीले झापालीलाई नै फसायो हेर्नु सर, के गर्ने होला अब?
झापाली बुढोलाई खोज्नुहोस् नि, त्यही नजिक कतै होला, मुख छुपाएर।
होल्ड होल्ड, अब भनेको होल्ड कि होल्ड होल्ड कि होल्ड, फन्डामेन्टल हो, 10 वर्षपछि दिन्छ भन्नुहुन्छ। अब 10 वर्षमा के हुने हो हुने हो, भरे सेयर मार्केटै बन्द भइदियो भने मेरो त गयो त सर। अनि
आउँछ आउँछ आउँछ, चिन्ता नलिनु।
एनआइसी अब खोइ, एनआइसी अब सब भागिसक्यो उहाँ, सब लोन पनि
गजब गजब गजब, कित्ता घट।
सब भागी, अब मर्ज हुन्छ जस्तै चाहिँ एनआइसिए पनि सब भागिसक्यो कता कता, ब्रान्च चाहिँ जताततै लुट्नलाई राखेको छ, बोनस चाहिँ दिँदैन। अनि भन्यो रिजर्भ यति छ उति छ भनेर राख्यो, त्यसका बाउको रिजर्भ चाहिँ भित्रभित्रका त सिइओ र भट्टराईहरूले खान्छन्, हामी चाहिँ हेरेको हेरेको।
अरे
ए ल ठिकै छ। अनि हाम्रो के छ हौ सर, अनि यो फाइनेन्स त सुको त हो सर, अनि 2900 इन्डेक्स आइसक्यो यतिखेर,
पुसपछि चल्छ नि, पुसपछि चल्छ।
त्यसपछि चल्छ है। अब यता फाइनेन्सतिर आऊँ भनेको खोइ अब एनआइसी अब झन् अर्को यो सेकेन्ड क्वार्टर कि कुन क्वार्टर आउँदैछ, फेरि माइनसमा आउने भयो। अब एनआइसी अब ग्लोबलसँगै टाँसिन्छ होला त्यही रेटमा। सबले बेच्ने अब यो एनआइसी 1000 रुपियाँ कसैले पनि नतिर्नु है, बरु यहाँ आउने फ्रीमा क्लास लिनु, 1000 रुपियाँको टन्न थोप्पा आलु चप खानु बस्नु बरु, अनि यहाँ क्लास लिनु मजाले फ्रीको।
हजुर हजुर,
फोकट फोकटमा एनआइसी किन्न लाएर यहाँ फसिरहेछ। कति पैसा गयो होला, 6000को हिसाब गर्नुहोस् त, 600 रुपियाँले।
15,01,000 रुपियाँ लिए तपाईँसँग, 1000 क्लासको 15 लाख रुपियाँ तपाईँ।
फन्डामेन्टल फन्डामेन्टल भनौँ, अनि दुनियाँ त्यो के अरे, दुनियाँ त ऊ के भन्छ पेज बनायो अनि फलाना स्क्रिप्ट घटाऊ भनौँ, नराम्रो आयो भने पछिबाट ए होइन यो त अफवाह पो रहेछ, राम्रो रहेछ भनौँ, काम छैन। यिनीहरूलाई त कुटेर खेद्नुपर्ने, के गर्नु मिल्दैन।
छोड्नु यार, छोड्नु, कति झापाली बुढोको लाग्नु भयो, अर्कोसँग कुरो गर्नु।
खालि कुरा काटेका काटै गर्छन्, खालि कुरा काटेका काटै गर्छन्। अब भन्दै थियो अस्ति ए डी ब्याङ्क खतम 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 भन्दै थिए, अब आज फेरि डी ब्याङ्क माथि पुगिसक्यो, तल तल उठायो होला, फेरि बेचिसक्यो होला, फेरि अब निकालिदिन्छन्।
फर्मुला दिउँ, फर्मुला दिउँ। जुन यो झापाली बुढोले किन्न भन्छ त्यो बेच्ने हो, जुन बेच्न भन्छ त्यो किन्ने हो।
त्यही हो रहेछ, त्यही हो सर, त्यही हो। अब अहिले उहाँ अब अहिले भन्दैछन् अब यो के अरे कमर्सियल ब्याङ्कको अरू अरू कता कता अब खराब कर्जा आउँदैछ भनेर किपुङ झार्न खोज्दैछन्।
फर्मुला।
यता फाइनेन्स डुबो भन्दैछन्, कम कममा आयो भातपुट्ट उठायो, अलि माथि जान्छ फ्याटपुट्ट बेचे फेरि किन्नलाई बेर छैन। उनीहरू आफै किन्छ, भित्रभित्र देखिँदैन, कहाँ कहाँबाट किन्छन् थाहा हुँदैन।
हो।
अब यो एनआइसिए चाहिँ अब 200मा आउनुपर्छ, 200मा अब भएन, यो 600मा त अब फसिहाल्यो।
अरे मामा
अब कोही कोही पनि नफस्नु होला, सब फ्याँक्नु होला भोलि।
काकाले त भन्छ नि, मामा काकाले त भन्छ नि, त्यो के भन्छ, हामी खुल्ले आम कर्नरिङ गर्छौँ, हामी ग्रुप बनाएर यो गर्छौँ, खुल्लै बोलिरहेछ हुन्छ त यार।
कोही क्लब हाउसको कुरा मात्रै काट्या कटाइ गर्छ, काट्या के अरे फेरि इक्जाम्पलले पनि ताइना तै हात लाग्यो दुई भने जस्तो दिन्छन् फेरि फोकटमा। अनि मैले यहाँ यसो गरेको थिएँ, फलानुले यसो गरो अनि यस्तो भएको थियो, यसरी दिन्छ, पाल्नुपर्छ, घाँस दह्रो हाल्नुपर्छ, अनि राम्रो ब्याउँछ, ब्याएपछि कम लाउँछ थुन, अनि दुध राम्रो दिन्छ, भुद्रा दिन्छ। थुनी लाग्यो भने के को दिन्छ थुनी?
अरे दुध राम्रो दिन्छ ब्याउँछ। अरे राम राम, जाति तपाईँ पनि साँच्चीकै झापाली हुनुहुन्छ, पुरा त्यही सेम दिनुहुन्छ। ल अरू साथीहरू बोल्नुहोस्।